भन्न चाहन्छु यो गीतको बारेमा। खास योभन्दा अगाडि मैले एउटा गीत लेखेको थिएँ, म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्, हर माया गर्ने जोडीले आफ्नो गीत भनोस्। त्यो गीत लेखिसकेपछि फेरि एउटा केही भिन्न टाइपको गीत लेखौँ जस्तो लाग्थ्यो मनमा। त्यसपछि लेखेँ कि त्यो प्रेम गीत बन्यो। बनिसकेपछि के लेख्न मन लाग्यो भने मेरो प्रेमिका अथवा मेरो प्रेमी त मसँग छ नि त। त्यो भएपछि म अब गीत गजल गाउँदिनँ सरगम सङ्गालेर, गीतभन्दा मिठास पाएको छु तिमीलाई अँगालेर। प्रकृतिले बनाएका चिजहरू होस् या मानव निर्मित त्यस्ता चिजहरू, त्यो सबै फिक्का लाग्छ कि तिमी जहाँ पुग्छौ। तिम्रो अगाडि हरेक चिजहरू मलाई सामान्य लाग्छ। त्यो भएको कारणले म जुनको कुरा गर्न चाहन्न, धुनको कुरा गर्न चाहन्न, म सुनको कुरा गर्न चाहन्न, केवल गर्न चाहन्छु केवल तिम्रो गुणको कुरा। जति गरे पनि म थाक्दिनँ, गीतले यही भन्छ। र एउटा लाइन सम्झिन चाहन्छु, त्यो लाइन साहित्यिक हिसाबले नै बलियो छ जस्तो लाग्छ। हुन त आफ्नो सिर्जना सबैलाई राम्रो लाग्ला, के लाइन चाहिँ लेखेको राम्रो लेखेँ कि भन्ने लाग्छ। न त थियो पहिला कहिल्यै, न त हुन्छ अब फेरि। यो न पहिला थियो न अब फेरि हुन्छ। जुन अस्ताउँछ घाम उदाउँछ तिमीलाई हेरी हेरी, यो त्यो पल त्यतिखेर मात्र भएको छ जतिखेर तिमी छौ यहाँ। त्यो लाइन पनि महत्त्वपूर्ण छ जस्तो लाग्छ। त्यो यो गीतको सफलता कति हुन्छ आम श्रोता दर्शकको हातमा छ कि चलचित्रभित्र पनि साहित्यिक हिसाबले नै केही स्तरीय गीतहरू हुनुपर्छ भन्ने किसिमले कोसिस गरेका थिएँ लेख्नलाई। त्यो किसिमले गीत सङ्गीत उहाँहरूले रुचाइदिनु भयो, गीतलाई राम्रो भिडियो बनाइदिनु भयो। कविजीलाई सम्झिन चाहन्छु, क्यामेराम्यान निर्देशक उहाँ सरलाई सम्झिन चाहन्छु, जो निर्माताले मन खोलेर खर्च गर्नु भएको छ त्यो देखिएको छ सिनेमामा। र आम तपाईँ सञ्चारकर्मीहरू जसले अर्जुन पोखरेलले राम्रो सिर्जना गर्छ भनेर आम श्रोता दर्शकहरूको अगाडि पुर्याइदिनु भएको छ, तपाईँहरूप्रति आभारी छु र सिनेमाको सफलताको लागि शुभकामना दिन चाहन्छु। धन्यवाद।
अहिले भन्दिनँ, तपाईँहरूले सोध्नुभयो भने सायद प्रियङ्काले राम्रोसँग भन्न सक्छिन् होला होइन। बटरफ्लाई भन्दा बित्तिकै अब यो पुस 28 गते रिलिज छ। र बटरफ्लाई मलाई एकजना साथीले सोध्नु भएको थियो, बटरफ्लाई किन पुतली किन तैँले यो टाइटल राखिस् भन्नु। मैले भने बटरफ्लाई हो र त्यसमा स्लोगन छ कलर्स अफ लभ, बटरफ्लाई मायाका रङहरू। बटरफ्लाई आफैमा एक प्रकारले लभली, मतलब त्यो हो, लभको एउटा साइन पनि हो, रङ्गीचङ्गी पनि हुन्छ। र बटरफ्लाई आफैमा एक प्रकारको एग्रेसिभ बटरफ्लाई माया हो, अमृत हो भने बटरफ्लाई एक प्रकारले बिख पनि हो। र बटरफ्लाईलाई र सिम्बलको रूपमा लिएर प्रेममय चलचित्र बनाएको छौँ। बटरफ्लाई मैले सोद्धाखेरिमा धेरै लभ स्टोरी पनि लेखेँ, सामाजिक स्टोरीहरू पनि लेखेँ, विभिन्न प्रकारको स्टोरीहरू लेखेँ, विभिन्न प्रकारको चाहिँ के अरे सिनेमाहरू बनाएँ। तर मलाई लागेको थियो लभ स्टोरीमा अलिकति केही फरक फरक केही धारको चाहिँ होस्, जसमा चाहिँ मैले बटरफ्लाई बुन्न कोसिस गरेँ। पुस 28 गते तपाईँहरूको माझमा आउँछ चलचित्र होइन। गीत आज हामीले हेऱ्यौँ, गीत अन्य गीत पनि अब राम्रो थियो। योभन्दा अगाडि मैले होलीको गीत छोडेको थिएँ, त्यसले धेरै राम्रो भ्युवर्स पाएको थियो, धेरै राम्रो। होलीको बेलामा त तहल्कै मच्चेको थियो एक प्रकारले त्यो गीत। त्यो गीत पनि धेरै राम्रो भिजुअलाइजेसन पाएको छ, भिजुअल भएको छ त्यसको पनि होइन।
यही सिनेमाहरूलाई व्यवस्थित रूपमा प्रदर्शन गर्ने भन्ने सिलसिलामा नै मिटिङ भएर हामी बिहान 11 बजीदेखि त्यहाँ थियौँ, त्यस कारण म आउन लेट भयो, सरी। बटरफ्लाई भन्ने बित्तिकै I don't know यो अब बटरफ्लाई कुन जेन्डरमा पर्छ, यो एनिमलमा पर्छ कि के अरे बर्डमा पर्छ है, तर बट it's lovely. Butterfly भने मेरो एकदम फेभरेट हो र अलवेज बटरफ्लाई मेरो सिनेमा पनि काहीँ न काहीँ राख्न मन लाग्छ। This beautiful name सबैभन्दा पहिला। यसको धेरै गीतहरू सुन्ने मौका आर्यनको मार्फतबाट मैले दसैँको बेलामा गीतहरू सुनेको थिएँ, वाह पनि भनेको थिएँ। अब अर्जुन भाइ जस्तो क्रिएटिभ म्युजिक डिरेक्टर हुनुहुन्छ, त्यसै गरी it's beautiful lady and then उहाँको बिचको डान्सको अस्ति क्लिप्सहरू हेर्ने मौका पाएको थिएँ। एन्ड then जति पनि यसको बारेमा जे पनि आइरहेछ, बाहिर आउटलुकहरू आइरहेछ, त्यसले मलाई भन्दा पनि दर्शकलाई इम्प्रेसन पार्नुपर्छ, तर म चाहिँ अवश्य पनि इम्प्रेस छु, अवश्य दर्शक पनि हुनुहुन्छ होला। सबैभन्दा पहिला यस banner the Frame Creation, the Frame Creation presents Butterfly, यसको entire production department, the production crew र जति पनि प्रड्युसर्स हुनुहुन्छ सबैलाई चाहिँ एउटा ब्युटिफुल फिल्म लिएर आउनु भएको। त्यसै गरी मेरो मिता डिरेक्टर साहब अनि म्युजिक जति पनि कास्ट एन्ड क्रु सबै इन्भल्भ हुन्छ, सबैलाई शुभकामना। र पुस 28 गते होइन, पुस 28 गतेका लागि एउटा सम्पूर्णलाई म पनि न्युतो दिन चाहन्छु। सबैभन्दा पहिला मिडियाकर्मी साथीहरू हुनुहुन्छ, एउटा सिनेमा थिएटर, सिनेमा हल, दर्शक र सिनेमा बिचको ब्रिज तपाईँहरू हो र तपाईँहरूले नै यसलाई प्रायोरिटी दिनुभयो र त्यो ब्रिजको काम गरिदिनु भयो भने डेफिनेटली अडियन्स त्यहाँसम्म आउनुहुन्छ र बटरफ्लाई सफल हुन्छ भन्ने म पूर्ण विश्वस्त छु। र सिनेमा बनाउनु मात्रै ठुलो कुरा भइरहेको छैन अहिलेको दिनमा। सिनेमा मेकिङ गर्न सजिलो लाग्न थालिसक्यो। अब पहिला पहिला यति पैसा खर्च हुन्छ, कसरी गर्ने, डिरेक्सन गर्नुभन्दा अगाडि पनि दिमागमा आउँथ्यो कि यति गाह्रो हुन्छ सिनेमा, तर अब त्यो सबै कुरा सजिलो लाग्दै गएको छ। तर सिनेमा रिलिज गर्न धेरै गाह्रो छ। रिलिज गरिसकेपछि नि निर्माताको हातमा जुन लगानी भएको कलेक्सन रिटर्न आउन धेरै गाह्रो भइरहेछ। त्यस कारणले निर्माता सङ्घमा म रिटायर भएर एज पुगेर सङ्घ संस्थामा लागेको होइन। डेफिनेटली यदि म यो फिल्म इन्डस्ट्रीमा बस्नु छ र म पछि वा तपाईँहरू जति पनि अहिले फिल्म इन्डस्ट्रीमा हुनुहुन्छ, तपाईँ पछिको आफ्टर you त्यो जेनेरेसन फिल्म इन्डस्ट्रीमा आउनु छ भने we should change something भनेर मात्रै फिल्म इन्डस्ट्रीमा लागेको हो। र त्यो दिन जरुरी छ। हामी पछि हाम्रो सन्तति फेरि यही फिल्म इन्डस्ट्रीमा ल्याउनुपर्छ। त्यसको लागि सबैले त्यो फिल्डमा लागौँ र सिनेमा राम्रो बनेको छ, डेफिनेटली मैले विश्वास लिएको छु र सिनेमा हेर्ने त अवश्य सँगै हेर्छु। र यो अहिले फेरि एकचोटि प्रोमो र सङ।
सम्पूर्ण यहाँ पाल्नुभएको पत्रकार मित्रहरू र सम्पूर्ण ओके होइन हाम्रो यो इन्भाइट स्वीकार गरेर आउनुभएको सम्पूर्णलाई म चाहिँ धन्यवाद भन्न चाहन्छु। बटरफ्लाई सर्वप्रथम मेरो सेकेन्ड सिनेमा र मैले फर्स्ट सिनेमा अलिकति एक्सन लभ स्टोरी फिल्मबाट मैले डेब्यू गरेको थिएँ र सेकेन्डमा मैले यो स्टोरी हाम्रो ओम सरले मलाई बोलाउनु भयो र मलाई स्क्रिप्ट दिनुभयो। म एकचोटि फेरि अहिले यही स्टेजबाट उहाँलाई चाहिँ म धन्यवाद भन्न चाहन्छु कि मलाई यो स्क्रिप्टमा बिलिभ गरेर आर्यनले यो काम गर्न सक्छ, यो क्यारेक्टर गर्न सक्छ भनेर मलाई अप्रोच गर्नुभयो र मलाई साइन गरेर मैले यो सिनेमा गरेँ। त्यसको लागि म सरलाई फेरि एकचोटि thank you भन्न चाहन्छु। किनभने मेरो लागि मैले आफूले सोचेको भन्दा अलिकति डिफ्रेन्ट होइन कि एकदमै डिफ्रेन्ट क्यारेक्टर मैले यसमा पोर्ट्रे गर्न पाएको छु यो सिनेमामा। अलिकति फरक पनि छ भन्छु म डेफिनेटली, किनभने जुन मैले गरेँ पहिले अडियन्सले अरूले के सोच्नुहुन्छ कि यो नेक्स्ट फिल्म यस्तो खालको गर्छ होला भनेर एउटा इमेजिनेसन होला र त्योभन्दा डेफिनेटली फरक सिनेमा मैले गरेको छु यो Butterfly. It was really fun to shoot in पाल्पामा, चितवनमा, त्यसपछि इभन काठमाडौँ अनि कालिन्चोक। कालिन्चोकमा रमाइलो घटनाहरू पनि भयो। अनि हाम्रो जति पनि हुनुहुन्छ यहाँ प्रड्युसर दाई साथीहरू, उहाँहरूलाई पनि म एकचोटि धन्यवाद भन्न चाहन्छु, किनभने जुन सिचुएसनमा हामी थियौँ यो गीत सुटिङ गर्दाखेरि वेदर नखुलेर हामीले सातौँ दिनसम्म पनि यो गीत सुटिङ गरिरहेको थियौँ र उहाँहरूले एक शब्द पनि नभनिकन चुप लागेर बस्नुभएको थियो, which is huge thing I think. 8 दिनमा सकेको हामीले यो गीत। र धेरै कहानीहरू छन्, धेरै हाम्रो इभेन्टहरू छन् हाम्रो यो फिल्म छायाङ्कन गर्दाखेरि भएका। सायद अब अहिले भन्न थाल्यो भने अलिकति बढी टाइम लाग्ला, यति धेरै टाइम नलिउँ म। सो एकचोटि फेरि सम्पूर्ण टिम इन्क्लुडिङ प्रियङ्का एन्ड अर्जुनजी, sir र सम्पूर्ण टिमलाई thank you भन्न चाहन्छु। र बाँकी प्रियङ्का बोल्नुहुन्छ।
पहिला सुरु त यहाँ उपस्थित हरेकमा thank you so much र नमस्कार। आज हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर यहाँ आइदिनु भयो यो प्रेस मिटमा। र हामीले जहिले पनि भनिरहने कुरा हो कि जब जब एउटा कुनै नयाँ पाइला लिन्छौँ फिल्म इन्डस्ट्रीको थ्रुबाट, चाहे त्यो नयाँ गीत होस्, चाहे ट्रेलर, टिजर, फर्स्ट लुक हो, त्यसमा सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा धेरै साथ चाहिने हामीलाई हाम्रो मिडियाहरूको हो। हाम्रो मिडियाबाट जतिजना आउनुभएको छ आज, यति रमाइलो लाग्यो जब एभ्री सर्टपछि यहाँले हुटिङ दिइरहनु भएको थियो अघि गीतमा, होइन? स्पेसली त्यहाँ माथि विजय आवाज, उत्सव, वर्षा, एकचोटि त मैले गाली पनि गरिदिएको थिएँ लाज पचेकोहरू भनेर, किनभने यस्तो हुटिङ दिएको दिएको थियो, तर एक प्रकारले यस्तो मजा पनि आइरहेको थियो, किनभने जुन प्रकारको साथ माया यहाँले देखाउनुहुन्छ, यहाँहरूको बोली नै पब्लिक माझ पुग्ने हो along with the song. So त्यसबाट हेरेर पनि दर्शकलाई एउटा आइडिया हुन्छ, ए कस्तो बनेको रहेछ, के बनेको रहेछ भनेर। सो मलाई त यति धेरै साथ माया दिनुभएको छ अहिलेसम्म, त्यसको लागि thank you so much यहाँहरू सबैजनालाई। र बटरफ्लाईको कुरा गर्दा चाहिँ झन्डै मेरो हातबाट फुस्किसकेको फिल्म हो यो होइन, आज अनेस्टली भन्नुपर्दा चाहिँ, किनभने ओम दाईलाई म पर्सनली चिनिरहेको थिएँ त्यो टाइममा, र ओम दाईले पनि मसँग डिरेक्टली अप्रोच नगरेर अरू कुनै माध्यमहरूबाट चाहिँ मसँग कुरा पुऱ्याउन खोज्दाखेरि बिचमा त्यहाँ धेरै घोटाला भएर मसम्म कुरा नआइपुगेको थियो त्यतिखेर होइन। र ओम दाईलाई चाहिँ कस्तो कुरा पुगेछ अरे भने, को नचिनेको डिरेक्टरहरूसँग, नचिनेको मेकरहरूसँग प्रियङ्काले काम गर्दैन, अनि डेट छैन, कसैले चाहिँ 2 वर्षपछि आउनुहोस्, यस्तो यस्तो अनावश्यक कुराहरू जुन धेरै हल्लाहरू फैलिन्छन् यो सिनेनगरीमा होइन। सो त्यही हल्ला एउटा त्यतिखेर पनि फैलिएको थियो। र लास्टमा अब ओम दाईले अरू कोही लिएर काम गरौँ भनेर गइसक्दाखेरि चाहिँ हाम्रो one of our assistant directors हुनुहुन्छ गिरिराज, उहाँ चाहिँ त्यतिखेर मसँग हुनुहुन्थ्यो। हामी लन्डनमा ह्याप्पी डेज सुटिङ गरिरहेको थियौँ। अनि गिरीले चाहिँ मलाई, दिदी तपाईँलाई बारम्बार अप्रोच गर्नुभएको रहेछ, तपाईँले स्क्रिप्ट नै हेर्नु भएको छैन, एकचोटि हेर्नु न भन्नुभयो। अनि मैले कुन फिल्ममा त थाहा नै छैन भने, अनि यस्तो यस्तो बटरफ्लाई भन्ने फिल्म हो ओम दाईको भन्यो। मलाई थाहा नै छैन, मैले आज फर्स्ट टाइम सुन्दैछु भने। अनि त्यहाँबाट रातारात मलाई इमेलमा स्क्रिप्ट पठाइदिनु भएर पढेर चाहिँ एक दिनमै पढ्ने बित्तिकै त्यो स्टोरी लाइन उहाँले लेख्नुभएको जुन वेमा स्क्रिप्ट र स्क्रिन प्ले बगेको थियो त्यो मन परेर चाहिँ फोनैबाट ओभरनाइट नै मैले ओके गरेर त्यसरी चाहिँ यो प्रोजेक्ट फाइनली मेरो हातमा आइपुगेको हो, नत्र भने चाहिँ छुटिसकेको थियो होइन। सो त्यसपछि मैले ओम दाईलाई चिन्ने मौका पाएँ र यति रमाइलो लाग्यो उहाँसँग काम गर्दा। उहाँ एकदमै सरल अनि एकदम इजी, एकदमै स्ट्रेस नलिने, अनावश्यक टेन्सन नलिने र आफ्नो सर्ट के हो, आफूलाई चाहिने चिज के हो त्यसको बारेमा चाहिँ पुरै पोख्य तरिकाले फिल्डमा उत्रिने डिरेक्टरको रूपमा मैले उहाँलाई पाएँ र एकदमै भाग्यमानी छु। यति राम्रो राम्रो बोलिरहेको छु, कहाँ जानुभयो कुनै फेरि भन्नुपर्छ अहिले एकछिनमा उहाँलाई सबै कुरा। तर म साँच्चै नै आफूले आफूलाई एकदमै लकी ठान्छु कि यति राम्रो मेकर, यति राम्रो डिरेक्टरसँग काम गर्न पाएँ। सो त्यो ओम दाई सुनिरहनु भयो होला, नत्र पछि रिप्लेमा हेर्नु है। त्यसपछि रमेशजी, उहाँ यति स्विट प्रड्युसर है, यति स्विट, उहाँलाई एकदमै गाह्रो भइरहेको थियो कालिन्चोकमा पनि, यति दिन भयो लौ न किन आकाश खोलेन भन्नुहुन्छ, अँ अब फर्केर जाउँ, यहाँ नखिचौँ काठमाडौँमा गएर खिचौँ भन्नुहुन्छ, कहिले चोभारमा गएर खिचौँ भन्नुहुन्छ, तर जाने चाहिँ होइन भन्ने मात्रै कि बच्चाहरूले व्यथा पोख्छ नि सानो बच्चाहरूले, त्यस्तै लाग्थ्यो कि मलाई सानो नानीहरू जस्तो लाग्थ्यो रमेश दाई होइन। एकदमै मनको सफा, जे गर्न नि तयार होइन, जे गर्न नि तयार, कुनै कम्प्रोमाइज छैन, तर पनि किची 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 पनि गरिरहने नानीहरू जस्तै, तर एकदम स्विट। अनि अभियसली आर्यनसँग मैले फर्स्ट टाइम काम गरेको हो होइन, एउटा एकदम बिगिनिङ डेमा मैले उसलाई फर्स्ट टाइम सेटमा भेट्दाखेरि मैले उसलाई एक्चुली प्रपरली नै फर्स्ट टाइम भेटेको त्यही दिन थियो। त्योभन्दा अगाडि एकचोटि हिमालयन फेस्टिभलमा भेटेको थिएँ, but that was just hi hello यताउति अमेरिकामा, बट प्रपरली सेटमा भेटेको चाहिँ फर्स्ट डे नै थियो, जब हामी फर्स्ट डे सुट गरिरहेको थियौँ। कहिले पनि कुनै प्रकारको अनकम्फर्टेबल फिल या अप्ठ्यारो लागेको जस्तो या काम गर्न असजिलो कहिले पनि भएन। He was very supportive throughout. र आज हाम्रो गीतको रिलिजमा चाहिँ यो गीत मलाई सुन्ने बित्तिकै मन परेको, सो अर्जुनजीलाई चाहिँ thank you so much, यति मिठो गीत बनाइदिनु भयो र हाम्रो टिमलाई thank you so much, यो गीत छानिदिनु भयो र मैले यसमा अभिनय गर्न पाएँ। र सबैभन्दा मिस भएको र अहिले मैले सम्झिनुपर्ने कविराजजीलाई हो। उहाँ असाध्यै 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 मेहनत गर्ने कोरियोग्राफर्सहरूमा पर्नुहुन्छ र आज यहाँ हुनुहुन्न। त्यस्तो हुन्छ कोही कोही बेला, हामी चाहेर पनि कुनै कुनै कार्यक्रममा उपस्थित हुन सक्दैनौँ, किनभने अरू कामले गर्दा हामी अन्य ठाउँहरूमा पुगिरहेका हुन्छौँ। त्यो कुरा ध्यान दिएर सुन्न जरुरी छ होइन। सो यो बेलामा सम्झेँ मैले कविराजजीलाई एकदम मिठो बोलीको साथमा। कविजी, we really miss you, र तपाईँ यहाँ हुनुभएको भए सुनमा सुगन्ध हुन्थ्यो, तर उहाँ अहिले अर्को काम सुटिङको सिलसिलामा, हजुर सुटिङको सिलसिलामा बाहिर जानुभएको छ र सुटिङहरू भन्ने कुरा कोही कोही बेला धेरै परिस्थितिहरूले गर्दा चेन्ज गर्न सकिँदैन, सार्न सकिँदैन र उहाँ विदेश उड्नु भएको छ होइन। सो उहाँलाई एकदम राम्रोसँग काम सकाएर आउनुहोस् भन्न चाहन्छु। Thank you so much everyone जो यहाँ उपस्थित हुनुभएको छ। मैले भनेको चिजहरूलाई मिठा साथ छाप दिनुहुन्छ भन्ने पनि आशा छ। र thank you so much everyone, यो गीतलाई मन पराइदिनु भयो, माया गर्नुभयो र अरू धेरै प्रश्नहरू यदि छन् भने म एकदम आन्सर गर्न रेडी छु, तर अहिलेको लागि यो बटरफ्लाई सम्बन्धी कुराकानी सकाइहालौँ पहिला। Thank you so much everyone, thank you.
Priyanka Karki होइन। तर मलाई त्यस्तो खालको फिल सायद प्रियङ्काले नै न दिलाएको होला मलाई सुटिङमा काम गर्दाखेरि। फर्स्ट डेदेखि नै, पहिलो दिनदेखि नै मलाई एकदमै कम्फोर्टेबल फिल भयो र मलाई त्यस्तो एकदमै like I'm working with star टाइपको त्यस्तो खालको भाइब सायद प्रियङ्काबाट नआएको भएर होला, मलाई चाहिँ एकदम सजिलो भयो काम गर्नलाई।
ढिलो आउँदा स्टार भइन्छ तपाईँको आफ्नै भुल हो, मैले कहिले भनेको छैन होइन। र यस्तो हो, म हिजो राति मात्रै वीरगन्जबाट आइपुगेको हो सुटिङबाट र म तुरुन्तै आज राति फेरि लन्डनको लागि फ्लाइ गर्दैछु ह्याप्पी डेजको प्रेमियरको लागि। सो धेरै दिन भइसकेको थियो वीरगन्ज बसेको, 17-18 दिन। सो एकदमै धेरै कामहरू आज छोटो समयको चापमा मैले फलोअप गर्दै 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 गर्दाखेरि ढिलो भएको हो। कुनै वेमा चाहिँ होइन म ढिलो गएर म स्टार बन्छु भन्ने एटिट्युडले होइन। यतिसम्म कि मेरो फ्लाइट छ भरे म पासपोर्ट पनि लिन भ्याएको थिएन मैले त्यो एम्बेसीबाट। सो त्यहाँ गएर एम्बेसीबाट पासपोर्ट लिएर आएर अरू पनि दुई तिनवटा कामहरू भ्याएर यहाँ आउँदाखेरि त्यो भएको। यहाँलाई यस्तो फिल भयो भने त्यसको लागि माफी माग्दछु म, तर यो इन्टेन्सनल र म जानी जानी कसैलाई कुराउँछु भन्ने इन्टेन्सनले चाहिँ पक्कै पनि होइन।